केन्द्र सरकारले गोर्खाहरूको निम्ति पीपीएस दिने वाचा गरे तापनि त्यो पूरा नगरेको आक्षेप लाउँदै भर्खरै जन्मेको भारतीय गोर्खा सुरक्षा परिषद पार्टीले आज कालेबुङमा एउटा प्रतिवाद ऱ्याली निकाल्यो। ऱ्यालीको अवधि देशका गृहमन्त्री अमित शाहको पुत्लामा जुत्ताको माला लगाएर बोकिएको थियो। कालेबुङ 10 माइलबाट हिँडेको ऱ्यालीमा एसपी शर्मा, सागर पोख्रेल लगायत पार्टीका लगभग 10 जना जति कार्यकर्ताहरू रहेका थिए भने उनीहरूले डम्बर चौकमा आएर उक्त पुत्लाको प्रदर्शनी गर्दै केन्द्रीय गृहमन्त्री विरुद्ध नाराबाजी लगाए। पार्टीका नेतृत्वहरू सागर पोख्रेल अनि एसपी शर्माले गोर्खाहरूको हितमा केन्द्र सरकार अनि विशेष गरी गृहमन्त्री अमित शाहले आफ्ना वचनहरू पूरा नगरेको भन्दै विभिन्न आरोपजनक वक्तव्यहरू दिएका छन्। यद्यपि उनीहरूले पुत्ला जलाएनन्। पुत्ला जस्तो ल्याएको थियो त्यस्तै फर्काइयो। तर अमित शाहमाथि भने सागर पोख्रेल र एसपी शर्माले विभिन्न आरोपहरू जड्दै सक्दो आलोचना गरे।
सम्पूर्णलाई। र आजदेखि हामीले पूर्व घोषित कार्यक्रम कालिम्पोङबाट सुरु गरेका छौँ, किनभने यो एउटा सिम्बोलिक मेसेज पनि हो सरकारलाई। भारत सरकारमा अमित शाहजी गृहमन्त्री भएपछि 2021 सालमा पहिलोचोटि कालिम्पोङमै आएर उहाँ गोर्खाको मुटु दार्जिलिङ कालिम्पोङ पहाडमा कालिम्पोङमै आएर उहाँले भन्नुभएको थियो। त्यो दिन हामीलाई यति बेसी आशा थियो उहाँले गोर्खाको लागि केही लिएर आउनुभएको छ, किनभने केही दिन अघि हाम्रो यहाँका सांसद राजु विष्टज्यूले भन्नुभएको थियो बागडोग्रा एयरपोर्टबाट कि गोर्खाहरूलाई 2021मा चुनाव हाल्ने, भोट हाल्ने कारण दिन्छौँ भनेर, कारण सायद गृहमन्त्री आउँदा लिएर आउनुहुन्छ भनेर सम्पूर्ण गोर्खा जाति पहाडवासीले आशा राखेका थिए। तर त्यो दिन पनि निराशा भयौँ, केही पाएनौँ। र हिजो अस्ति मात्र पनि उत्तर बङ्गाल भ्रमणमा आउँदाखेरि केही दिनुहुन्छ होला, केही लिएर आउनु भएको छ होला हाम्रो लागि भनेर हामीले ठुलो आशा राखेका थियौँ। हामीले आशै आशमा बित्दैछ गोर्खाको बाह्रै मास। र आजदेखि हामीले यो पुत्ला यात्रा सुरु गरेको छौँ र हाम्रो पीपीएस भनेको अलग राज्य हो। सरकार तपाईँको पीपीएस के हो, झट्टभन्दा झट्ट हामीलाई जवाब दिनुहोस्। हामीले जबसम्म यो जवाब पाउँदैनौँ, हामी आजदेखि सुरु गरेको छौँ यो यात्रा दार्जिलिङ, खरसाङ, तपाईँको मिरिक, सिलगढी, कलकत्ता हुँदै दिल्लीसम्म जानेछौँ। र यो
उद्देश्य नै त्यो, किनभने सुश्री ममता ब्यानर्जी यहाँ राज्यकी मुख्यमन्त्रीले केही दिन अघि आएर नै जिटिए चुनाव गराउँछु भन्ने सङ्केत दिनुभएको थियो। भन्दा नभन्दै उहाँले त डिएमको त्यो नियुक्ति पनि उहाँले गरी पनि हाल्नुभयो इलेक्सन अफिसरको हिसाबमा। अनि त्यसले गर्दाखेरि पनि काहीँ न काहीँ उहाँले अब आफ्नो पाइला चालेको हामीले देख्यौँ। तर जुन सरकारले र जुन आश्वासन दिएर चाहिँ अब पटक पटक भोट लिएर गएको त्यो सरकारको अहिलेसम्म कुनै चालचुल देखेको छैनौँ हामीले कि जिटिए यता चुनाव हुन्छ भन्ने तपाईँहरूले पीपीएस भन्नुभएको थियो नि त। 2014मा जति बेला उहाँहरूले इलेक्सन जित्नु भएको थियो, एमपी इलेक्सन, त्यति बेला जिटिए थियो। अनि जिटिए हुँदा हुँदै जिटिएको विरुद्धमा जनताले मतदान गरेको थियो नि त। जनताले जिटिए चाहँदैन त्यति बेला पनि भनेको थियो। 2019मा जिटिएको विरुद्धमै जनताले मतदान गरेर 2019मा सांसद राजु विष्टलाई पठाएको, 2021मा पनि त्यही हिसाबले मतदान भयो। तर यो तमाम विषय हुँदा हुँदै पनि अहिले जिटिए चुनावको घोषणा हुने एउटा जुन एउटा परिस्थिति आइसकेको छ, यो परिस्थिति आउँदाखेरि पनि मौनताले चाहिँ उहाँहरूको नियतमाथि शङ्का हामीले गर्नै पर्ने एउटा स्थिति आएको छ। त्यति मात्र भएन, हिजो भर्खरको जुन घटना छ, गठबन्धनका मित्रहरूले डिएम अफिसमा गएर जुन ज्ञापन दिए, हामीले त यहाँ पुत्लामा जुत्ताको माला लगाएको छ, उहाँले त जुत्ताको झटारै हानेका छन् गृहमन्त्रीलाई। स्पष्ट रूपमा हामीले बुझ्दाखेरि यदि गृहमन्त्रीमाथि उहाँको आस्था हुन्थ्यो, किनभने यहाँ त जनप्रतिनिधि पठाइरहेका छन्, उहाँले जनप्रतिनिधि पठाएर गृहमन्त्रीसँग उहाँहरूको त्यो रहेको पार्टीमा गठबन्धन हुँदाखेरि समेत उहाँले गृहमन्त्रीलाई पीपीएस छिटो देऊ भनेर नगरेर डिएमलाई चिठी दिनु भनेको चाहिँ गृहमन्त्रीलाई त भरोसा नगरेको हामीले स्पष्ट बुझ्यौँ। गृहमन्त्रीलाई त झटारै हान्यो उहाँहरूले चप्पल र जुत्ताको, हामीले माला लगाएर, किनभने गठबन्धनले जब भेलु दिन छोडिसक्यो, गठबन्धनले जब उहाँमाथि आस्था देखाउन छोडिसक्यो भने के पदको मर्यादा रह्यो त गृहमन्त्रीको? त्यो चिज हामी सिम्बोलिक रूपमा यहाँ देखाउनु खोजेको। तर यो विषय फेरि अब हामीले जनतालाई ढाँटछल गरेर केवल जनतालाई अब जिटिएको विरोध मात्र गर भन्ने होइन। खास काम चाहिँ गठबन्धनको काम र बीजेपी र केन्द्रमा रहेको सरकारको काम चाहिँ पीपीएस ल्याऊ, जिटिएको विषयमा तपाईँले बोलिराख्ने आवश्यकतै छैन भनेर झकझगाउनु पर्नेछ। तर जनताको जुन भावना छ नि जिटिए विरोधी या जिटिए चाहिँदैन भने, जिटिएमा धेरै अव्यवस्थित छ, हामीलाई थाहा छ।
शिक्षा व्यवस्था ठिक छैन, स्वास्थ्यको व्यवस्था ठिक छैन, सडक ठिक छैन, भ्रष्टाचार छ, तमाम समस्या हामीलाई थाहा छ उहाँहरूलाई भन्दा बेसी। तर यो समस्याको निवारण भनेर त गोर्खाल्यान्डमा आएको उहाँहरूलाई। तर त्यहाँतिर काम नगरेर हामीले खालि जिटिएको विरोध गर्नु मात्रै लाउने जुन राजनीति हुँदैछ त्यहाँदेखि माथि उठ्नुपर्छ। उहाँहरूको जुन कर्तव्य छ त्यो कर्तव्य बताउनु खोज्दैछु।
जिटिए होइन गोर्खाल्यान्ड चाहिन्छ भन्ने तपाईँले स्लोगान अहिले गर्नु हुँदै थियो नि, यो के हो?
हजुर,
जिटिए होइन गोर्खाल्यान्ड चाहिन्छ भनेर स्लोगान गर्नु हुँदै थियो नि तपाईँहरूले।
एक्ज्याक्टली त्यो स्लोगन हामीले होइन, त्यो स्लोगन उहाँहरूले पनि दिएको हो। हामी सबै जनताकै चाहना नै हो नि। जिटिएको विरोधमा गएर त हामीले कहीँ न कहीँ केन्द्र सरकारको पक्षमा रहेको जुन पार्टी छ, जुन पार्टीले बहुमतको सरकार बनाउँछ त्यही पार्टीको प्रतिनिधि हुनुपर्छ भनेर त यत्रो दिन राजनीति गरियो, यत्रो दिन जनप्रतिनिधि पठाइयो, त्यही नारा हो, त्यहाँभन्दा बेसी होइन। यो जनताको आवाज हो। जनताले नै जिटिएको विरोधमा गएर अलग राज्य चाहिन्छ भनिरहेको छ। तर त्यसलाई निकासको जुन बाटो छ, जो निकासको जुन ठाउँमा काम गर्नुपर्ने छ, त्यो काम गर्ने ठाउँमा त्यो कुर्सीमा उहाँ बस्नुभएको रहेछ, तर उहाँहरू निष्क्रिय हुनुहुन्छ। उहाँले अझै पनि समाधान खोज्नु हुँदैछ।
तपाईँहरू कसरी ठान्नुहुन्छ निकासको बाटो यो ग्राउन्डमा हो? तपाईँले यो कुरा त सदनमा गर्नुपर्ने थियो यो काम त।
एक्ज्याक्टली। अब
यहाँ क्षेत्र स्तरमा तपाईँको कार्यक्रम यो त खास जनतालाई देखाउनु मात्रै हामीले गर्दैछौँ है भन्ने खालको मात्रै भइरहेको छैन।
होइन, यसमा कस्तो भने क्षेत्रको त प्रतिनिधि छ नि त। तपाईँले अब रिलायन्सको तपाईँको मोबाइल बिग्रियो भने हेड अफिसमा र फ्याक्ट्रीमा जानुहुन्न त, उनीहरूको प्रतिनिधि छ नि त यहाँ, उनीहरूको प्रतिनिधि यहीँ बसिरहेको छ।
होइन, प्रतिनिधि त छ।
हामीले कालेबुङबाट किन गर्यो, दार्जिलिङबाट किन कार्यक्रम गरेनौँ? त्यसमा पनि लजिक छ। आरएसएसको गढ कालेबुङ हो, अनि आरएसएसको ती व्यक्तिहरू र बीजेपीका त्यो के भन्नु जिल्ला अधिकारीहरू, ती व्यक्तिहरू जो केन्द्र सरकारका जो मन्त्रीहरूसँग उठबस गर्छन्, उनीहरूको घर हो यो, उनीहरूको होम टाउन हो भनेर हामीले कालेबुङमा सुरु गरेको। अनि यो यात्रा निरन्तर चल्छ। आज कालेबुङ छ, त्यसपछि दार्जिलिङ आउँछ, त्यसपछि खरसाङ आउँछ, मिरिक आउँछ। अघि सागरजीले भनिसक्नुभयो, हामी यहाँ रोकिने होइन, पहाड तराई र डुवर्समा मात्र सीमित होइन, यो कलकत्ता पुग्छ, कलकत्ताबाट दिल्ली पुग्छ। जबसम्म पिपिएसको खुलासा हुँदैन, जबसम्म हामीले पठाएको जनप्रतिनिधिले मुख खोल्दैनन्, जबसम्म जनताले दिएको भोटको र मतको के भन्नु मूल्याङ्कन हुँदैन, तबसम्म यो यात्रा चल्छ। आज त आरम्भ मात्र हो, सुरुको दिन अलिक क्याजुअल छौँ होला हामी। यहाँदेखि उताको यात्रा अलिकति अलिक कम्युनिकेसन लाइन पनि चेन्ज हुन्छ होला हाम्रो।
यस्तो अवस्थामा जिटिएको चुनाव भयो भने तपाईँहरूको पार्टीको टेक के हुन्छ?
होइन, हामीलाई त जिटिएको चुनावसँग खासै मतलब छैन। त्यो हामीले सायद डे वानदेखि भन्दैछौँ। हामी राजनीतिमा यो पार्टीदेखि मात्र होइन, हामी राजनीतिमा आएको डे वानदेखि हामीले जिटिए सेन्ट्रिक राजनीति गरेनौँ, त्यहाँदेखि बाहिरकै राजनीति सोचिरहेका छौँ, त्यहाँदेखि बाहिरकै मुद्दा लिएर
होइन, यहाँ
तपाईँहरूको
काम गर्दैछौँ।
यदि जिटिए चुनाव भयो भने यहाँको सही रूपले प्रशासन चल्न थाल्छ, यहाँ एउटा गुड गभर्मेन्ट चलाउँछु भन्ने खालको प्रतिश्रुतिहरू आउन थाल्छ जनमानसमा।
विरोधमा छ।
तपाईँहरू आफ्नो मुद्दा लिएर त्यति बेला कसरी अगाडि बढ्नुहुन्छ?
होइन, गुड गभर्नेन्स भन्ने कुरा त हामीले जिटिए अहिलेसम्म 10 वर्ष भयो चलेको हामीले देख्यौँ, त्यसको अगाडि डिजिएससी थियो। गुड गभर्नेन्सको इक्जाम्पल तपाईँले एउटै क्षेत्रमा देखाइदिनु भयो भने पनि सन्तुष्ट हुन्थे। शिक्षा, स्वास्थ्य, सडक, पानी कुनै क्षेत्रमा छैन, त्यो त भन्ने कुरा न हो।
होइन, त्यो जित्नेले भन्नै सक्छ। त्यति बेला आम जनतामाथि एउटा आश्वासन भरोसा लिला, त्यति बेला तपाईँ टेक के हुन्छ?
हजुर, होइन, त्यति बेला पनि त हामीले भनेको जिटिएले आजसम्म जनताको मूलभूत एउटै समस्या पनि निवारण गरेन भनेर त हामी वर्तमान राज्य सरकारदेखि अलग हुन चाहेको हो। अनि साथसाथमा हामीले देशको मानचित्रमा गोर्खा जातिको पहिचान बुझाउने एउटा म्यापमा हाम्रो नक्सा कोर्न चाहेको हो। यसलाई त यसै हेरौँ, त्यहाँ यदि हाम्रो निकास छ भने हामी किन बाटोमा भुलिने? विश्वामित्रले तपस्या गर्दा मेनका किन त्यो नाचमा भुलिरहने? हाम्रो कुरा त्यति छ, सिम्पल छ।
अच्छा, एउटा कुरो भनौँ कि 2017 पछि है पहाडमा अब गोर्खाल्यान्डको नाम पनि लिनु नसक्ने अवस्था थियो है। त्यो अवस्था अब अहिले पनि बरकरार रहेको काहीँ न काहीँ अब मानिन्छ है। यस्तो अवस्थामा है तपाईँहरूले अहिले जुन प्रकारको जिटिएको माने अमित शाहको माने विरोध गर्दा गर्दै साथमा गोर्खाल्यान्ड पनि हुनुपर्छ भन्ने कुरो त माने तपाईँको हाम्रो माग यो हो भन्ने कुरो भन्नुभयो। यो गोर्खाल्यान्डको माग राख्दा तपाईँहरूलाई चाहिँ किन कहीँबाट विरोध पनि छैन, पुलिस प्रोटेक्सन छ, यो चाहिँ कसरी हुन सक्यो तपाईँहरूलाई?
यो सम्भव यसरी हुन्छ कि जति बेला चाहिँ अब हामी जतिजना पनि छौँ यहाँ, कसैमाथि तपाईँले तोडफोड गरेको केस भेट्नुहुन्न होला, कसैले अगणतान्त्रिक ढङ्गले काम गरेको छैन होला, कसैले कोही पुलिस प्रशासनसँग भागेको छैन। आज पनि यहाँ अनुमति माग्नु अगाडि हिजो म कार्यालयमा गएको थिएँ, एसपी कार्यालयमा बसेर हाम्रो आउनेवाला सबै कार्यक्रमको जानकारी दिएर टेबलमा बहस गरेर आएको। अनि जब जब पनि मुद्दा हुन्छ, म इन्क्लुडिङ यहाँ के अरे हाम्रो गृहमन्त्री अमित शाहको पुत्ला निकाल्दा पनि हामीले भनिरहेका छौँ, विपक्षका जति साथीहरू हुन्छन्, गठबन्धनका जति साथीहरू हुन्छन्, अघि आउनुहोस् न, बात गरौँ। बातदेखि भागेको छैन। जब हामी भाग्छौँ, जब हामी गल्ती गर्छौँ, जब हामी लदेखि बाहिर उठ्ने कोसिस गर्छौँ, अलिकति बल देखाउँछौँ, मुडे प्रवृत्ति देखाउँछौँ, तब भाग्नुपर्छ। अनि भाग्नु पर्दैन। गोर्खाल्यान्ड माग्नु भनेको संविधानले दिएको अधिकार हो। गोर्खाल्यान्ड माग्दा डराउनु पर्दैन। म यो स्पष्ट सन्देश दिन चाहन्छु।
पिपिएसको बाचा त खालि केन्द्र सरकारले मात्रै होइन है, बङ्गाल सरकारले पनि गरेको थियो होइन।
हो,
बङ्गाल सरकारको अगेन्स्टमा अथवा उहाँहरूलाई चाप दिने दिशामा चाहिँ तपाईँहरूको एक्टिभिटी चाहिँ के छ तपाईँको?
होइन, हामीले जानेको चाहिँ अब हामीले अरूले के जानेको छ थाहा छैन, हामीले जानेको चाहिँ भनेको अलग राज्य एउटा राज्यले कहिल्यै दिँदैन। त्यसले गर्दा त्यो उनीहरूको पोलिटिकल स्टेटमेन्ट हो, पोलिटिकल स्टन्ट हो। उनीहरूले पोलिटिकल स्टन्ट गरे भने हामी पनि त्यहीँ जानु।
कागले कान लग्यो भन्दा कागको पछि भोलि डिएमले भन्ला अलग पीपीएस म दिन्छु, डिएमको पछि कुद्नु। जसले दिनु सक्छ हामीलाई थाहा छ, त्यसकै पछि कुद्छौँ नि। अलग राज्य भनेको केन्द्र सरकारको विषय हो, लोकसभाको विषय हो, होइन संसदको विषय हो। हामी त्यहाँ फोकस गर्छौँ। राज्यले दिने कुरै होइन, हामी किन राज्यमा।